Hello everybody and welcome back to my channel. FIFA World Cup 2026 को आज रातिबाट राउन्ड अफ 32 को म्याचेस हुँदैछ। मैले ठ्याक्क भिडियो रेकर्ड गर्न बस्दाखेरि 10 बज्दैछ। अबको 2 घन्टा 45 मिनटमा क्यानाडा भर्सेस साउथ अफ्रिका हुँदैछ। That is the first knockout round game of this World Cup round of 32 है। राउन्ड अफ 32 अहिलेसम्म सुनिएको पनि थिएन होला, कतै देखिएको पनि थिएन होला। आज चाहिँ यो एपिसोडमा हामी will be talking about the bracket, के कस्तो हुनसक्छ and predictions for this round of 32। यदि तपाईँलाई फुटबल मनपर्छ र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिहाल्नु होला। We are very very near to 2K subscriber, त्यसलाई छिटो पुऱ्याउँ र let's go on with the video. भिडियोमा जानुभन्दा अगाडि एकलट टेबल कस्तो कस्तो रह्यो, कुन कुन टिमलाई हामीले बिदा गऱ्यौँ त हेरौँ है। ग्रुप एबाट मेक्सिको एकदमै राम्रो, 3 गेमबाट 3 विन निकाल्नेमा मेक्सिको एउटा पनि पर्छ तिनवटा टिम मध्येमा। साउथ अफ्रिका अचम्म तरिकाले अगाडि आइदियो। साउथ कोरियाबाट यो एक्सपेक्ट गरेको थिइनँ मैले, किनभने साउथ कोरिया साउथ अफ्रिकासँग पनि हारे र पोइन्ट्स 3 हुँदा हुँदै पनि गोल डिफरेन्स -1ले भएर उनीहरू टप 8 बेस्ट 30मा पर्न सकेनन्। चेकियाको भने सबैभन्दा खतमै प्रदर्शन रह्यो। चेकियाबाट धेरै आश गरेको थियो मैले युरोपियन टिमबाट, तर उनीहरू एउटा मात्र ड्र खेल्न सफल भए, नत्र अरू दुईवटा गेम हारे। ग्रुप बीमा स्विजरल्यान्डको एउटा ड्र, दुईवटा विन रह्यो। पहिला ड्र खेल्दाखेरि त कतारसँग के हो के हो भन्ने थियो, तर पछि they got back to the form. Canada first हुन सकेनन्, फर्स्ट हुन सकेको भए चाहिँ क्यानाडाकै होममा हुन्थ्यो राउन्ड अफ 32 गेम। Canada well also impressive. Bosnia and Herzegovina चाहिँ जब अन्तिममा पर्यो, त्यति बेला उनीहरू लडे र they got the 4 points भने कतार लस लस र ड्रले they are out. Bosnia चाहिँ 4 पोइन्ट्स ल्यायो, 4 पोइन्ट्स ल्याएपछि त स्वत राउन्ड अफ 32मा बेस्ट 13 भएर क्वालिफाई भइन्थ्यो। So 4 points and they are into the round of 32। Group C, group सीमा ब्राजिल र मोरक्को एक आपसमा ड्र खेले 7-7 पोइन्ट्समा, तर गोल डिफरेन्स चाहिँ ब्राजिल अगाडि, मोरक्को सेकेन्ड। स्कटल्यान्डबाट पनि मैले केही आश गरेको थिएँ, किनभने स्कट मक्टोमिनाई, मगिन लगायतका, रोबर्टसन लगायतका प्लेयरहरू थियो, तर केही हुन सकेन, एउटा विन मात्रै ल्याए, तर 3 पोइन्ट्स वाज not enough. Group डीमा युएसएको इम्प्रेसिभ स्टार्ट रह्यो भने टर्कीको खतमै खतमै गेम चल्यो। टर्की दुईवटा गेम लगातार हारेर तेस्रो गेम खेल्नु अगाडि नै आउट भइसकेका थिए। युएसए भने टर्कीसँग अन्तिम गेम चाहिँ हार्यो, टर्कीले अन्तिममा भयो नि केही नभए पनि सहानुभूतिको लागि चाहिँ जित्यो। सो युएसए, अस्ट्रेलिया र पाराग्वे तिनटै क्वालिफाई भए यहाँबाट। टर्कीलाई हामीले बिदा गरियो, आर्दा गुलर इल्डिजलाई बिदा गरियो। यता Germany start with a very big win, तर इक्वेडरसँग हारे 6 पोइन्ट्स, आइभरी कोस्ट 6 पोइन्ट्स। इक्वेडर अन्तिम गेमसम्म आइपुग्दा पनि के हो के हो भइरहेको थियो, तर इक्वेडर क्वालिफाइड अन्तिममा जसो तसो लडेका छन्। कुरासाओ भने स्मलेस्ट पपुलेसन भएको कन्ट्री चाहिँ वर्ल्ड कपमा they are out. त्यसै ग्रुप एफ यो पनि मजा थियो, तर Netherlands 7 points, Netherlands looking very very dangerous. जापानको 5 पोइन्ट्स र स्विडेनले अन्तिम गेममा जापानसँग ड्र खेलेर 4 पोइन्ट्स ल्याएर स्विडेन पनि सुरक्षित भएको छ भने ट्युनिसिया त अफ्रिकन नेसन्सहरू मध्येमा आउट हुने एउटा मात्र नेसन ट्युनिसिया हो। ग्रुप जीमा बेल्जियमको पनि अन्तिम दिनमा मात्रै विन आएको थियो 1-5, नत्र जित्नै सकेका थिएन, ड्र मात्रै भइरहेको थियो। इजिप्ट र इरान, बिचरा इरान 3 पोइन्ट्स ल्याएर they will be very very unhappy, किनभने पेनाल्टी मिस गरे, एउटा बुढी औला मात्रै अफसाइड भएको अफसाइड दियो। So I think it was unfair to them. इरानले कति अनफेयर थियो वर्ल्ड कपै थाहा छ हामीलाई होइन, युएसएमा बस्न नदिने, मेक्सिको जानुपर्ने, कता कता जानुपर्ने थियो। सो इरान र न्युजिल्यान्ड यहाँबाट आउट भयो भने बेल्जियम र इजिप्ट अगाडि गए। ग्रुप एचबाट स्पेन अगाडि गए। स्पेन सुरुको गेम त केप भर्डेसँग 0-0 खेलेका नि, तर सबैभन्दा सकिङ भनेको केप भर्डे र भोजिना किप्पर भएको केप भर्डे, जसले ब्रिलियन्ट डिस्प्ले गरेका थिए। युरुग्वेसँग पनि ड्र खेल्दैका, स्पेनसँग पनि ड्र खेल्दैका र त्यस पछाडि साउदीसँग पनि ड्र खेलेका। केप भर्डेले 3 पोइन्ट्स ल्याएर, यहाँ 3 पोइन्ट्स ल्याएको टिम आउट भइरहेको छ, यहाँ 3 पोइन्ट्स ल्याएर चाहिँ केप भर्डे सेकेन्ड भएर यो ग्रुपबाट क्वालिफाई भएको छ। युरुग्वे चाहिँ स्याडली आउट भएको छ वर्ल्ड कपबाट, 2 पोइन्ट्स मात्रै ल्याएर एउटा पनि गेम जित्न सकेन। साउदी अरेबिया पनि आउट भयो। केप भर्डे भनेको बिगेस्ट सकिङ सेन्सेसन हो। केप भर्डे भर्सेस अर्जेन्टिना हुँदैछ राउन्ड 32मा। ग्रुप आईमा फ्रान्स र नर्वे, नर्वे अन्तिम गेममा सेकेन्ड टिम खेलाइदिएर अलिकति नमजा भयो। एम्बापे भर्सेस हालान्ड हेर्न पाइएन, नत्र फ्रान्स 9 नर्वे 6। सेनेगल पनि गोल डिफरेन्स +2 भएको भएर 3 पोइन्ट्स भए तापनि गोल डिफरेन्स +2 भएको भएर लक्कीली क्वालिफाई भएको छ राउन्ड 32को लागि। इराकको चाहिँ 0 पोइन्ट्स, 3टा लस। ग्रुप जेमा अर्जेन्टिनाको एकदमै दामी start, 9 out of 9 points, 9 out of 9 points ल्याउने तिनवटामा तिनवटा गेम जित्ने टिम भनेको अर्जेन्टिना, मेक्सिको र फ्रान्स हो। अस्ट्रियाको 4 पोइन्ट्स, अल्जेरियाको पनि अन्तिम गेम सायद 3-3 भएको थियो, भयङ्कर गेम भएको 3-3 भएर अल्जेरियाले पोइन्ट्स पाएर they have qualified. Jordan are out. Group केमा चाहिँ पोर्चुगल फर्स्ट हुने भनेर रमिता गेम हुँदै थियो, तर पनि पोर्चुगलको सुरुमै जुन डिआर कङ्गोसँग ड्र खेल्नाले उनीहरू सेकेन्ड भए। कोलम्बिया फर्स्ट भने डिआर कङ्गो पनि राम्रो खेलिरहेका छन्, 4 पोइन्ट्स ल्याएर बेस्ट थर्ड टिम भएर अगाडि पुगे। उज्बेकिस्तान आउट भयो। ग्रुप एलमा इङ्ल्यान्ड फर्स्टमा, क्रोएसिया सेकेन्ड, गाना थर्ड र पानामा आउट भएका छन्।
सो घाना, क्रोएसिया र इङ्ल्यान्ड चाहिँ फेरि अगाडि पुगेका छन्। बेस्ट थर्ड प्लेस टिम्स यस्तो भएको थियो। कङ्गो 4 4 4 4 4 पोइन्ट्स ल्याउने टिमहरू छन्। 3 पोइन्ट्स ल्याउनुमा सेनेगल मात्रै पऱ्यो, लकिली गोल डिफरेन्स बढी भएर। इरान, साउथ कोरिया, स्कटल्यान्ड र युरुग्वे चाहिँ आउट नै भयो थर्ड प्लेस हुँदै गर्दा पनि है त। यसरी 32वटा टिम्सहरू रेडी भएका छन्। सो कस्तो कस्तो गेमहरू आउँदैछन् त नकआउट फिक्चर्समा हेरौँ। हामीले हेर्न सक्छौँ जर्मनी पाराग्वे छ, फ्रान्स स्विडेन छ, South Africa Canada, Netherlands Morocco, Portugal Croatia, Spain Austria, USA Bosnia, Belgium Senegal छ। सो यहाँबाट एकदमै दावेदार भनेको फ्रान्स देखिराखेको छ। अर्को साइडमा चाहिँ हेर्ने भने Japan big game, Ivory Coast Norway, Mexico Ecuador, England DR Congo, Argentina Cape Verde, Australia versus Egypt, Switzerland versus Algeria, Colombia versus Ghana छ है त। सो अब यताबाट जान सक्ने को होलान् के होलान् त्यो त प्रेडिक्सन गर्ने। मलाई त नर्मली यहाँबाट जर्मनी फ्रान्स गएर फ्रान्स अगाडि पुग्न सक्ने सम्भावना धेरै देख्छु। पोर्चुगलको त्यति धेरै सम्भावना देख्न छोडेँ मैले गेम देखेर। यताबाट ब्राजिलको र अर्जेन्टिनाको पनि भयङ्कर चान्स छ फाइनलमा आउने। फ्रान्स भर्सेस ब्राजिल मैले देखिरहेको छु। फ्रान्स भर्सेस अर्जेन्टिना फाइनल मैले देखिराखेको पनि छु, यिनीहरूको फर्म हेर्दै गर्दा। सो let's start with अबको गेमहरू हेरेबाट, अब let's start with अबको गेमहरूबाट सुरु गरौँ है त। राउन्ड 32बाट सुरुमा गेम हुँदैछ South Africa versus Canada. South Africa Canada I mean ऱ्याङ्किङमा एकदमै फरक छन्, 30 र 60मा छन्, तर साउथ अफ्रिकाले नसोच्दै खेल्दै राखेको छ, किनभने साउथ अफ्रिकाले यस्तो रिजल्ट निकालेको छन्। क्यानाडा पनि स्विजरल्यान्डसँग हार्यो, नत्र अरू त राम्रो खेलेको छ। तर पनि यो game Canada versus South Africa, I think Canada should win this one. हुन त एलएमा हुँदैछ यो गेम चाहिँ क्यानाडाको होममा, तर पनि Canada should win this game भन्छु म against South Africa, Canada versus South Africa. त्यस पछाडि Brazil versus Japan, one of the big big games, खतरा गेम ब्राजिल भर्सेस जापान। जे पनि हुनसक्छ। ब्राजिलको म सानोदेखिको सपोर्टर त भएँ, तर जापान पनि एसियाको टिम हो, एसियाको गहना हो जापान, 18th ऱ्याङ्किङमा छ। यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने भने लास्ट टाइम अरू जापानले हराएको थियो जस्तो लागेको छ मलाई। लास्ट टाइम जापानले 3-2ले हराएको थियो फ्रेन्डलीमा, त्योभन्दा अगाडि 1-0 यो कमब्याक हानेको आउनु होइन, 2-0 हुँदै गर्दा कमब्याक होइन, पहिला 2 हानिसकेपछि पछि 3 कमब्याक गरेको फ्रेन्डलीमा आउन चाहिँ अब फ्रेन्डली यो गेम भनेको त फरक गेम भइहाल्यो। 0-1 एकचोटि जापानले जितेको चाहिँ त्यही होला, त्यो बाहेक अरू सबै ब्राजिलले जितेको छ, यो टुर्नामेन्ट त परेकै छैनन्। र फर्म हेर्ने भने चाहिँ जापानको स्विडेनसँग 1-1 खेलेको अलिक मलाई चित्त लाग्दो फर्म देखिएन, त्यो चाहिँ राम्रै खेलेका थिए, तर स्विडेनले पनि राम्रै पेलेको थियो। ब्राजिल चाहिँ राम्रै खेलिरहेको छ, Vinicius Junior is on fire, अब नेमार आएर खेल्यो भने झन् कति बवाल हुने हो। सो यो गेम चाहिँ मलाई एक्स्ट्रा टाइममा जान सक्ने पनि देख्छु मैले देख्न चाहिँ, तर स्लाइट एज भए पनि, no disrespect to Japan or anything, तर स्लाइट एज भए तापनि ब्राजिलले यो गेम जित्छ जस्तो लाग्छ मलाई। Brazil versus Japan biggest game जस्तो छ, Brazil versus Japan one of the biggest game of round 32। त्यस पछाडि जर्मनी पाराग्वे, पाराग्वे पनि गेम हेर्दै गर्दा खोइ कसरी अगाडि पुग्ला जस्तो, तर they have made it to the round 32। यिनीहरूको लेटेस्ट फर्म हेर्ने भने पाराग्वे अस्ट्रेलियासँग 0-0, टर्कीलाई 1-0 हानिदिएको, 10जना हुँदा गर्दा नि डिफेन्ड गरिदिएको, फेरि युएससँग 4 खाएको। इक्वेडर जर्मनी चाहिँ इक्वेडरसँग हार्यो, इक्वेडरले do or die game थियो छन चाहिँ। तर या पाराग्वे I think 3-3 1-0बाट Paraguay I think they are a good team, नराम्रो टिम त होइन पाराग्वे, तर पनि जर्मनीको हिस्ट्रीले नै जर्मनी खतरा छन्, त्यति बबाल प्लेयर त नहोलान्, तर Germany versus Paraguay I think Germany should win this match against Paraguay. Netherlands Morocco, अब यो गेम जे पनि हुनसक्छ। अब तत्काललाई मैले त नेदरल्यान्ड्स अगाडि जान्छ भन्छु, तर Netherlands FIFA 8th ranking, Morocco 7th ranking, एकदम टाइट गेम हो। यिनीहरूको हेड टु हेड गेम्सहरू के छ अघिल्लो पालि भएको होला नि। हेड टु हेडमा 1-2 नेदरल्यान्ड्सले जितेको, 1-2 नेदरल्यान्ड्सले जितेको, 2-1 2-1 भएको रहेछ। मोरोकोले हैटीलाई 4-2 हान्यो, तर हैटीले पनि दुःख दिएको हो। स्कटल्यान्डसँग पनि टाइट गेम भएको छ। मोरोको अलिकति अलि अट्याक के के भएको जस्तो छ। नेदरल्यान्ड्स चाहिँ राम्रो खेलिरहेको छ र अट्याकमा समस्या छ कि भनेको ब्रबी बवाल खेल्दै राखेको छ। So I think this game एकदम एक्स्ट्रा टाइममा जान सक्छ जस्तो लागेको छ मलाई चाहिँ, तर Netherlands I think they will win against Morocco. Netherlands versus Morocco. Coast versus Norway, Ivory Coast बबाली team हो। नर्वे पनि राम्रो खेलिराखेको छ। अस्ति मैले पुरै गेम हेर्नै पाइनँ, हेलनहरू सबैले खेलाइदिएन, बी टिम खेलाइदिएको, रेस्ट दिएको छ प्लेयरलाई। तर आइभरी कोस्ट पनि एकदम राम्रो खेलिराखेको छ। कुरासाओले 2-0 हान्यो, फेरि जर्मनीसँग 2-1 खायो। मिक्स म्याक्स छ यो गेम चाहिँ, किन मलाई एकदमै एक्स्ट्रा टाइममा जाने देखिरहेको छु मैले चाहिँ यो 90 मिनट्समा। तर I will give a slight edge to नर्वेलाई चाहिँ मैले थोरै स्लाइट एज दिएर कि नर्वे जित्ने अथवा ड्र भन्न चाहन्छु नर्वे भर्सेस आइभरी कोस्ट। त्यस पछाडि France versus Sweden. France versus Sweden त केही कन्टेस्ट हो जस्तो लाग्दैन मलाई। फ्रान्स should सजिलै win this game, 4-2 1-0 2-1 भइरहेको छ। दुईचोटि त स्विडेनले जितेको, तर France should certainly win this game, यहाँ भुल्नै परेन धेरै। Mexico versus Ecuador, मेक्सिको बवाल फर्ममा छन्, बब्बाले फर्ममा छन्। इक्वेडर पनि राम्रै खेल्यो, बल्ल तल्ल आयो भने पनि घिटी घिटी आयो होला। तर I think यो त मेक्सिकोकै होममा हुनेवाला हो गेम चाहिँ होइन, Mexico City stadium. So I think मेक्सिकोले जित्छ होला गेम चाहिँ है। मेक्सिको होम क्राउड बवाल छ नि त। 4 wins, 4 draws, 3 wins रहेछ। So I think Mexico will win this one against Ecuador. त्यस पछाडि England versus DR Congo. DR Congo राम्रो खेलिरहेको छ, इङ्ल्यान्डको लागि राम्रो टेस्ट हुनसक्छ। तर इङ्ल्यान्ड पनि अब इङ्ल्यान्ड are England होइन, र फर्म हेर्ने भने इङ्ल्यान्डको राम्रै फर्म छ, हारिरहेको छैन। कङ्गो कोलम्बियासँग हार्यो, फेरि 3-1 खेल्यो उज्बेकिस्तानसँग। उज्बेकिस्तानसँग 3-1 नखेलेको भए, नजितेको भए क्वालिफाई हुन नसक्ने। तर I think England will win this one. तर कङ्गोलाई अपसेट दिन्छ कि जस्तो पनि लाग्छ मलाई मन चाहिँ। त्यस पछाडि Belgium Senegal. Belgium Senegal another big game. Belgium पनि त्यति राम्रो खुलेर खेल्न सकेका छैनन्, सेनेगल पनि त्यति राम्रो खुलेर खेल्न सकेका छैनन्। रिसेन्ट फर्म्स हेर्नु भने मिक्स म्याक्स छ सेनेगलको, बेल्जियमको ठिक ठिकै छ। I think Belgium should have a edge against Senegal भन्छु म, Belgium versus Senegal. USA Bosnia त बोस्निया राम्रै खेलिरहेको छ, तर पनि USA are really really good. योपालि एकदमै युएसए राम्रो खेलिरहेको छ। So I think USA will win this match against Bosnia. Spain Austria यो पनि क्रेजी गेम हुनसक्छ, तर अस्ति अर्जेन्टिनासँग अस्ट्रिया जे पाए त्यही खेल्यो। So yeah I know Austria 2-1 चाहिँ भएको रहेछ, तर I think Spain are a good team and they can win games. Lamine यामाललाई त नचाहिन्छ लमिन यामालले। So I think they can win games Spain. तर पनि स्पेनले सजिलोसँग जित्छ भन्छु म अस्ट्रियासँग गेम। अब पोर्चुगल क्रोएसिया यो पनि एकदमै हार्ड छ प्रेडिक्ट गर्नुको लागि। क्रोएसियामा त्यस्तो स्टार प्लेयरहरू त छैन। लास्ट स्टार्टिङ इलेभेन के छ, सुचिच छ, भ्लासिच रहेछ, कोभाचिच छ। सो I don't know, क्रोएसियाले प्रब्लम दिन सक्छ जस्तो लागेको छ, तर पनि मलाई पोर्चुगलको एक दुईजना प्लेयर पायो भने चल्यो भने जितिन्छ जस्तो लागेको छ। बरु 16मा गएर पोर्चुगल आउट हुन सक्ला, तर राउन्ड अफ 32मा क्रोएसियालाई चाहिँ आउट गर्छ जस्तो लाग्छ है मलाई। पोर्चुगल भर्सेस क्रोएसिया 5 विन्स उनीहरूको 1 विन्स भन्दा छैन। नेसन्स लिगकै गेमहरू छ धेरै, फ्रेन्डलीमा नेसन उसमा है। त्यस पछाडि पोर्चुगल क्रोएसिया पछाडि स्विजरल्यान्ड भर्सेस अल्जेरिया। स्विजरल्यान्ड अल्जेरियामा पनि this is going be tricky game, किनभने दुइटै टिम आफ्नो आफ्नो ठाउँमा राम्रो टिम छन्। अर्को हेड टु हेड केही छैन होला। स्विजरल्यान्डको फर्म हेर्नु भने मिक्स म्याच छ, त्यस पछाडि अल्जेरियाको पनि मिक्स म्याच छ, तर पनि अल्जेरियाको गेम मैले त्यति राम्रो देखेको थिइनँ कि अलि अगाडि। स्विजरल्यान्ड जित्छ होला गेम चाहिँ भर्सेस अल्जेरिया। त्यस पछाडि अस्ट्रेलिया भर्सेस इजिप्ट। इजिप्टको गेमहरू मैले हेरिरहेको छु। इजिप्ट have been good छ त्यो बेला पनि, Egypt have been very really really good. अस्ट्रेलियाको त्यति राम्रो गेम देखेको छैन सुरु game back. So I think यो गेममा चाहिँ मैले इजिप्टले जित्छ होला भन्छु म यो गेम चाहिँ, इजिप्ट भर्सेस अस्ट्रेलिया चाहिँ। त्यस पछाडि अर्जेन्टिना भर्सेस केप भर्डे। अब यो केप भर्डे बिचरा भोजिनिया र त्यो smallest nation, second smallest nation हो, अर्जेन्टिना च्याम्पियन्स हुन्। सो के हुन्छ थाहा छैन। केप भर्डेको यस्तो ड्र खेल्ने मेसो छ, ड्र खेले पनि एक्स्ट्रा टाइम पुग्छ, पेनाल्टी पुग्न सक्छ, तर त्यति साह्रो पनि नहोला, साह्रो पनि नहोला। अर्जेन्टिनालाई अलिअलि दुःख देला, तर अर्जेन्टिनाले अलिअलि दुःख देला, तर अर्जेन्टिनाले सजिलोसँग जित्छ होला गेम चाहिँ, अर्जेन्टिना भर्सेस केप भर्डे चाहिँ। त्यस पछाडि कोलम्बिया भर्सेस घाना, अन्तिम गेम जस्तो माने मैले। यो गेम पनि ट्रिकी हुनेवाला छ। घाना बबाल खेलिराखेको छ, तर क्रोएसियासँग चाहिँ हार्यो। कोलम्बियाको गेम बबाल थियो फिनिसिङ भयो भने। So I think Colombia will win this game against Ghana. So these are my knockout predictions है त। मेरो नकआउट प्रेडिक्सन्स यो हो, तपाईँहरूलाई के लाग्यो हेर्नु होला। त्यस पछाडि ब्राकेट फेरि जस्तै अब जर्मनी फ्रान्स पर्न सक्छ होइन, त्यस पछाडि पोर्चुगल स्पेन, यता फेरि अर्जेन्टिना इजिप्ट, साला भर्सेस मेस्सी होइन, इङ्ल्यान्ड यता ब्राजिल। सो रमाइलो हुनसक्छ गेम चाहिँ। Let's see who wins the World Cup. तपाईँहरूलाई यो नकआउट गेम्स कस्तो हुन्छ जस्तो लागेको छ र को अगाडि जाला, please let me know in the comments. Thank you for watching.